लालीगुराँसलाई।
लौ किन कमाइन।
बल अगाडि बढाउँदै योङ स्टार।
ओइ, ठ्याक्कै काखमै पुग्यो।
किपरको पोस्टमा प्रहार थियो यो यङ स्टारको जर्सी नम्बर 5बाट। बल आउट।
झन्डै लाग्यो।
थ्रो इनको अवसर ओखलढुङ्गालाई।
के हो?
लामो प्रहार गोलकिपरको ओखलढुङ्गाका लागि। अहिले बल अगाडि बढाउने प्रयासमा यङ स्टार। जर्सी नम्बर 10ले बल भेटेको छ यतिखेर, तर प्रहार गर्न भने सकेन र यतिखेर फल भएको छ। फ्री किकको अवसर लालीगुराँस युवा क्लब ओखलढुङ्गालाई।
खेल त सिधै जाँदैछ।
पुरा ठाडै भन्।
बल अगाडि बढाउँदै ओखलढुङ्गा दुवैतर्फका खेलाडीहरू प्रतिस्पर्धात्मक खेल प्रस्तुत गरिरहेका छन् यतिखेर। यसबीचमा राम्रो बल भेटेको छ यङ स्टारले, प्रहार सटीक भने हुन सकेन।
खाली चान्स। जङ्गल पुर्याए चान्स थियो है।
जर्सी नम्बर 10
चान्स थियो, चान्स थियो, चान्स हो, चान्स थियो।
पोस्टभित्र थिए, जर्सी नम्बर 5को प्रहारले पोस्टको दिशा लिन सकेन। यस बीचमा अर्को मुभ बनाउने प्रयासमा यङ स्टार, फेरि पनि जर्सी नम्बर 11 मन्जिलको प्रहार थियो यो, तर पोस्टभन्दा केही माथिबाट बाहिरियो। गोल किक ओखलढुङ्गालाई। दर्शक दीर्घामा रहनुभएका हाम्रा दर्शकवृन्दलाई खेल भावना विपरीतको हुटिङ नगर्नका लागि हामी आग्रह गर्छौँ।
ल यार।
थ्रो इनको अवसर यङ स्टारलाई। अहिले कर्नरको अवसर छ यङ स्टारलाई। जर्सी नम्बर 15 कर्नर प्रहार गर्ने क्रममा
ए छैन यार, अगाडि यहाँ एकजना बस्नुपर्छ नि।
ह्यान्डबलको अपिल थियो यङ स्टारको तर्फबाट, तर रेफ्रीले त्यसलाई नकारेका छन्। फेरि पनि यङ स्टार बल अगाडि बढाउने प्रयासमा।
हान्नै नसक्ने रहेछ।
अहिले यङ स्टारका लागि थ्रोइन, एकदम छिटो थ्रो। जर्सी नम्बर 5ले बल यतिखेर प्रहार, लगभग फ्रेममा प्रहार थियो, तर गोल भने हुन सकेन। अहिले थ्रोइन ओखलढुङ्गालाई।
यस बीचमा ओखलढुङ्गाको थ्रोइन, जर्सी नम्बर 3 थ्रोइन प्रहार गर्दै अवसर हुन सक्छ ओखलढुङ्गाका लागि यो
अघि त्यहीँबाट गोल हानेको होइन?
बल आउट। अहिले गोल किक, बल अगाडि बढाउने प्रयासमा यङ स्टार।
तर छोएन भने गोल हुँदैन नि त्यो। यो वान टच गोल हुँदैन नि, इन्डाइरेक्ट मात्रै हो।
खुल्ला थियो त है।
जर्सी नम्बर 15 निकै सुन्दर खेल प्रस्तुत गर्दै अहिले राम्रो बल पोजिसनमा प्रहार गरेको थियो जर्सी नम्बर 5ले, तर पोस्टभन्दा अलिकति माथिबाट बाहिरियो।
हान्नु त हानिरहेको छ मुढाको।
त्यही हान्ने 15ले।
गोल किक ओखलढुङ्गालाई, थ्रोइनको अवसर ओखलढुङ्गालाई। जर्सी नम्बर 8 प्रोम इनमा
त्यहाँ अगाडि बस्नु पर्दैन।
लामो बल, बल आउट भएको छ।
हौसेर उडाएको थियो।
अहिले यङ स्टारका लागि थ्रोइनको अवसर, जर्सी नम्बर 5 क्विक थ्रो इनमा जर्सी नम्बर 11को प्रहार तर बाहिरियो।
पुरै हाई हान्दो रहेछ।
निकै फितलो प्रहार थियो यो। जर्सी नम्बर 4 अहिले ओखलढुङ्गाका लागि थ्रो इन गर्दै ओखलढुङ्गाका टिम क्याप्टेन समेत हुनुहुन्छ जर्सी नम्बर 4।
सन्तोष दाई, ओ सन्तोष दाई, उता हेर्दा कस्तो चप्पल घर माथि
यो थ्रो इनलाई पुनः गर्नुपर्नेछ ओखलढुङ्गाले।
यहाँ माथि खानु न।
दियो अब म त्यस्तो जाने अब त्यसको जानै गयो।
बल आउट, थ्रो को अवसर ओखलढुङ्गालाई। दुवैतर्फबाट राम्रो खेलको प्रदर्शन भइरहेको छ यतिखेर।
लो भान, लो भान।
गोल किक यङ स्टारका लागि जर्सी नम्बर 5 पास थियो यो।
होइन, अब छैन नि त, खेल्ने छैन, किपर छैन।
है।
एक मिस्टेक भएपछि त सिक्ने हो नि। होइन, एकजना मिस्टेक भएपछि त सिक्ने भयो नि। जसरी नि यता आउनुपर्छ क्या, खेलेको छैन हामी।
यहाँ अगाडि छैन नि मान्छे।
ल।
अहिले थ्रो इन यङ स्टारलाई, बल अगाडि बढाउने प्रयासमा यङ स्टार।
माथि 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 खाली।
राम्रो प्रहार थियो तर थोरै बाहिर गयो जर्सी नम्बर 11को प्रहार।
माथि खाली।
गोल किक ओखलढुङ्गाका लागि।
मजाले
प्रतिस्पर्धात्मक खेल चलिरहेको छ यतिखेर। दुवैतर्फबाट गोल गर्ने प्रयास भइरहेको छ तर गोल हुन सकिरहेको छैन।
भएन पनि मिलेन,
सेमिफाइनलको पहिलो खेल,
यहीमा मिलेन।
बल अघि बढाउँदै ओखलढुङ्गा।
हाने।
गोलको निकै नजिक पुगेको थियो ओखलढुङ्गा, तर गोलकिपरले बचाउन सफल भएका छन्। यस बिचमा फेरि पनि भान्साघम्ची चलिरहेको छ। बल आउट यङ स्टारको तर्फबाट।
केटो थाक्यो।
अहिले थ्रोइन ओखलढुङ्गालाई,
चान्स हान्नु भट्ट कुदाइसक्यो।
छैन छैन, उसको साथी अघि ऊ त्यही थियो, अब त्यही नभए
ओखलढुङ्गा क्रमशः अगाडि बढाउँदै
म अब गोल हाने।
यो 11 नम्बर भन्दा मनोज सरको छोरा हो कि यो चाहिँ केटा चाहिँ।
है। ए हो र,
अत्यन्तै राम्रो प्रहार थियो यङ स्टारको,
11 नम्बर भन्दा यो चाहिँ क्या,
उतापट्टि
यो उसको यङ स्टारको चाहिँ
खै सेतो उँधो झर्दै झर्दैन, खालि त्यही भित्र मात्रै झर्छ।
झरेकै छैन,
यो केटा चाहिँ यो चाहिँ
माथि बसेको बसेको छ। खोइ उनीहरू झर्दै झर्दैन नि।
दुई तिनजनाले उँधो झर्नु पऱ्यो नि,
खोइ माथि मात्रै रुँगेर बसेको छ,
ए
सेतो हेर्दै झरेको छ नि।
झरेकै छैन।
फल भएको छ अहिले ओखलढुङ्गाको तर्फबाट र यङ स्टारले फ्री किकको अवसर प्राप्त गरेको छ।
जित्ने रहेछ।
एकदमै राम्रो प्लेसबाट फ्री किक, यो अवसर बन्न सक्छ यङ स्टारका लागि। जर्सी नम्बर 5 र जर्सी नम्बर 15 फ्री किक प्रहारका लागि छन्।
यता बाहिर निकाल्नु पर्ने भयो, भित्र गएको छ केटाले।
प्रतिस्पर्धात्मक खेल चलिरहेको छ दुवैतर्फबाट। फाइनलको नजिक छन् दुवै टिम। सेमिफाइनलको पहिलो खेल यतिखेर।
सेतो मात्रै छैन।
यस बीचमा यङ स्टारका लागि अवसर छ यहाँ। बल आउट, थ्रो इनको अवसर यङ स्टारलाई।
अप्ठ्यारै त नि।
फेरि पनि थ्रो इन यङ स्टारलाई नै।
अहिले चाहिँ
मुख बनाउने प्रयास थियो यङ स्टारको, तर सफल हुन सकेन। अहिले गोल किकको अवसर यङ स्टारलाई।
ए।
राम्रो प्रहार थियो, पोस्टको दिशा भने बलले पाउन सकेन।
हाने चाहिँ राम्रो हानेको हो, हानेको त हानेकै हो।
प्रहार दुवैतर्फबाट भइरहेको छ यतिखेर।
एकजना सेतोले के गर्नु,
बल आउट, थ्रो इन ओखलढुङ्गालाई।
रोक्ने मात्रै कुरा अरे।
जर्सी नम्बर 3 थ्रो इनमा सेमिफाइनलमा यो पहिलो भिडन्त।
पेनाल्टी जाने होइन, खर्चसँग पनि।
यो खेल लगत्तै सोलु दुधकुण्ड 1 टाक्सिन्दु र सोलु दुधकुण्ड युथ क्लब बीच दोस्रो सेमिफाइनल खेल हुने भएकोले दुवै टिमलाई तयारी अवस्थामा रहिदिनका लागि हामी आग्रह गर्दछौँ।
कत्रो टाढो
फर्स्ट हाफको खेल यतिखेर चलिरहेको छ। बल अगाडि बढाउने प्रयासमा ओखलढुङ्गा, जर्सी नम्बर 10। राम्रो प्रहार थियो, अवश्य पनि राम्रो प्रहार थियो, तर गोलमा परिणत हुन सकेन
ब्लक नभएको भए सोरेको
यस्तो हान्यो
र कर्नरको अवसर प्राप्त गरेको छ यतिखेर ओखलढुङ्गाले।
अहिलेको प्लेयरले भने देव छिराइसक्थ्यो।
ओखलढुङ्गाको तर्फबाट अत्यन्तै राम्रो अवसर यतिखेर खेर गएको छ।
बल घुमेन कि डाइरेक्ट।
फेरि पनि कर्नर, थ्रो इनको अवसर छ अहिले पनि ओखलढुङ्गालाई।
तर छिटो प्रहारले अहिले बल अगाडि बढाउने प्रयासमा यङ स्टार।
ठिक छ, ठिक छ, ठिक छ।
बल आउट, थ्रो इनको अवसर यङ स्टारलाई।
यो 8 नम्बर
पहिलो हाफको अन्तिम अन्तिम चरणमा पुगेको छ यतिखेर खेल। जर्सी नम्बर 10 यङ स्टारका टिम क्याप्टेन, यतिखेर बल आउट। अहिले थ्रो इनको अवसर ओखलढुङ्गालाई।
लिएर बल छिटो फाल्न।
अहिले फल भएको छ र फ्री किकको अवसर प्राप्त गरेको छ ओखलढुङ्गाले।
दुईतिर त्यसले दुई गोल हान्यो।
राम्रो किकिङ प्रहार थियो तर पोस्टको नजिकैबाट बल बाहिरिएको छ। बल अगाडि बढाउँदै यतिखेर यङ स्टार जर्सी नम्बर 5
तिमीलाई हेर। त्यो नै थाहा छ। त्यो नाटक
यङ स्टारलाई राम्रो प्रहार थियो, पोस्ट नजिकैबाट बाहिरियो। गोल किक ओखलढुङ्गाको लागि।
पाइहाल्छ ऊ नाटक गर्छ।
यो
नमिठो ठोक्यो नि।
एकछिन भए पनि टाइम वेस्ट हुन्छ।
बल आउट भएको छ, थ्रोइनको अवसर यङ स्टारलाई।
चल्यो कि धेरै?
क्विक थ्रो यङ स्टारको तर्फबाट राम्रो प्रहार थियो तर ब्लक भयो, बल आउट, फेरि पनि थ्रोइन यङ स्टारका लागि।
मौसम भेट्ने हो के?
हेरे हेरे हेरे, 3 नम्बर हेरे।
थ्रोइन पछि गोल किक ओखलढुङ्गा बल अगाडि बढाउने क्रममा
लाग्यो। मिठो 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 ब्यान्ड पक्रि, मिठो ब्यान्ड पक्रिन। ओ यार, 5 नम्बर समुद्र आउन पाँचमा। ओ समुद्र 5 नम्बर 15 छ 5मा।
बल आउट, थ्रोइनको अवसर ओखलढुङ्गाका लागि। पहिलो हाफको अन्तिम अन्तिम मिनटको खेलहरू यतिखेर चलिरहेको छ। थ्रोइन गर्दै ओखलढुङ्गा जर्सी नम्बर 14।
रङ खेल भाइ, रङ खेल। रङ खेल्न कस्तो यार हेर्नु अन्त मौसम जाँदा म्यानसँग जान, म्यानसँग जान, सपोर्ट हुन्छ के? दाइ जानु न यार, त्यहाँ त्यति त हो। सुरु बिजी बिजी।
पेल पेल पेल।
ओइ सुदेव
ओइ।
यो।
राम्रो थ्रो इन थियो यो।
अमन यहाँ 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 10 को 10 को।
के छ?
सँगसँगै।
हेर्नु हेर्नु, हार्दिक होस् न।
टाउको टाउकोले छिराउने हो क्या? ल।
अहिले अत्यन्तै राम्रो प्लेसबाट थ्रो इनको अवसर छ यङ स्टारका लागि।
हारेको मान्छे नखेलेको है, अहिले त प्र्याक्टिस पनि हुन्छ। पास दियो भने त थाहा भइहाल्छ।
राम्रो प्रहार थियो जर्सी नम्बर 10 यङ स्टारका लागि सागर राजभण्डारीको, तर थोरै गोल पोस्ट नजिकैबाट बाहिरियो। गोल किक अहिले ओखलढुङ्गाका लागि, बल आउट गोल किक यङ स्टारका लागि।
त्यही त 10-10 भयो क्या।
यसपछिको खेल सोलु दुधकुण्ड 1 टाक्सिन्दु र सोलु दुधकुण्ड युथ क्लब सलेरी बीच हुने भएकोले दुवै टिमलाई तयारी अवस्थामा रहिदिनका लागि हामी आग्रह गर्दछौँ।
यो मजाको नि
बल फेरि पनि आउट, फेरि पनि थ्रो इनको अवसर यङ स्टारलाई।
12-12 यताबाट होमवर्क गर्ने फेरि निदिरहेको
ह्यान्ड टच भएको छ। अत्यन्तै सुन्दर स्थानबाट यतिखेर यङ स्टारले फ्री किकको अवसर प्राप्त गरेको छ।
ठिक्क बसिन्छ।
बक्स नजिकैबाट फ्री किकको अवसर छ यो। राम्रो प्रहार थियो यो फ्री किक, तर बार क्रस गर्न सकेन।
बढी हुन्छ नि।
यसबिचमा पहिलो हाफको खेल सकिएको छ। दुवैतर्फबाट कुनै गोल हुन सकेको छैन। दुवैतर्फको।